नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम तपाईँ शुक्ला गण्डकी एफएम सँगसँगै हाम्रो पात्रो नेपाली पात्रो एप्स मार्फत पनि सुन्न सक्नुहुनेछ। साथै शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी एफएम 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा सुन्न सक्नुहुनेछ। आज हामी बन्दिपुर गाउँपालिकामा आइपुगेका छौँ। पहाडकी रानी उपनामले परिचित यो ठाउँ पछिल्लो समय पर्यटनको हिसाबले हामीले तनहुँ जिल्लाकै अग्रणी स्थानमा हामी चिन्न सक्छौँ। आज हामी बन्दिपुर गाउँपालिका अध्यक्ष सुरेन्द्र बहादुर थापासँग कुराकानी गर्छौँ। सँगै बन्दिपुर भ्रमण वर्ष 2025 घोषणा गरी विभिन्न कार्यक्रमहरू तय गरिएको छ। आगामी आर्थिक वर्षको बजेटको तयारीमा पनि उहाँहरू जुटिरहेको सन्दर्भ छ। पर्यटकको बसाई लम्ब्याउन पालिकाले चालेका कदमहरू के के छन् भन्ने सन्दर्भ छँदैछन्। साहसिक पर्यटनका कुरा गर्छौँ, पुरातात्विक वस्तु, संस्कृति संरक्षण, परम्परागत शैलीका संरक्षणका कुराहरू लगायत विविध पाटोमा रहेर आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अब यहाँहरू आएको पनि धन्य धन्य आधी समयभन्दा बढी बितिसक्यो है।
हजुर
अब यो 2025 सालमा दमौली यसको सदरमुकाम गइसकेपछि त्यस्ताका हामी डेढ सिटी भनेर पनि भन्ने गर्दा रहेछन् त्यो बेलामा।
हजुर एकदम हजुर।
अहिले कहाँ पुगेको छ बन्दिपुर, के छ, अलिक यहीँबाट सुरुवात गरौँ न।
अब 25 सालमा सदरमुकाम सरेपछि यहाँका सबै व्यापारीहरू यहाँबाट बसाइँ सरेर गए र यहाँका घरहरू प्राय सबै खाली रहे। करिब 42 सालमा यो नोट्रेडेम बोर्डिङ यहाँ स्थापना भएपछि अलिअलि चहल पहल सुरु भयो। तैपनि यो करिब करिब 50को दशकसम्म बन्दिपुरलाई डेड सिटीकै रूपमा मानिन्थ्यो। यहाँ असाध्यै घरहरू खाली, सस्तो पनि थियो र 20-25 रुपियाँमा कोठा पाइन्थ्यो अनि विद्यार्थी बाहेक अरू कोही पनि हुन्थेन।
हजुर
र त्यसपछि 50को दशक करिब 52-53तिर यहाँ एउटा इको टुरिज्म प्रोजेक्ट सुरु भयो। त्यो इको टुरिज्म प्रोजेक्टले बन्दिपुरको पर्यटनलाई वात्तै उचाइमा पुर्याउने काम गर्यो। त्यसले दुईटा काम गर्यो। एउटा कन्स्ट्रक्सनको काम, पुराना घरहरूलाई चाहिँ रेनोभेट गरेर होटलहरू बनाउनको लागि लोनहरू प्रवाह गर्यो, पूर्वाधारको काम भने।
हजुर
अर्को यसले विभिन्न यो प्रवर्धनका सामग्रीहरू तयार बनाएर, प्रचार सामग्रीहरू बनाएर व्यापक रूपमा बन्दिपुरको पर्यटनलाई प्रचार प्रसार गर्ने काम गर्यो। यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै व्यापक प्रचार प्रसार गर्यो, जसले गर्दाखेरि बन्दिपुरमा मानिसहरू चाहिँ अनि बिस्तारै बिस्तारै आउन थाले। जसले गर्दा ती मान्छेहरू पर्यटकहरू बढ्दै गएपछि अनि बन्दीपुरीहरूले छोडेर गएका जुन बन्दीपुरीहरू थिए तिनीहरू पनि बिस्तारै रिटर्न हुँदै आए र त्यो घरहरू बनाए, घरहरूलाई चाहिँ मर्मत गरे, रङरोगन गरे अनि त्यसरी चाहिँ बिस्तारै होटलहरू व्यवसाय चल्दै चल्दै जान लाग्यो। र अनि करिब 63 सालमा बजारमा चाहिँ त्यो भेहिकलहरू चाहिँ फ्री त्यहाँ आउन नदिने भनेर ढुङ्गा छपनीहरू 63 सालमा बन्दिपुर सामाजिक विकास समितिको उहाँहरूको सहयोगमा बन्दीपुरीहरूकै सहकार्यमा चाहिँ त्यो ढुङ्गा छपनी काम भयो। यसको मुख्य श्रेय भनेको चाहिँ विशेष गरेर सामाजिक विकास समितिका अध्यक्ष चिजकुमार श्रेष्ठ, डाक्टर मदन पिया, सन्तकुमार अनि भूमिनन्द लामिछाने लगायत उहाँहरूको र नमस्तेलाल भूमि उहाँहरूको सक्रिय सहभागितामा त्यो ढुङ्गा छपनी गर्ने काम भएपछि बन्दिपुरको पर्यटनले बन्दिपुरको यो बजार र बन्दिपुरको पुरानो सदरमुकामले ट्वाक्कै कोल्टे फेर्यो र अनि पर्यटकहरू अत्यधिक मात्रामा आउन थाले।
हजुर
त्यसपछि बन्दिपुरका घरहरू भरिभराउ हुन थाले, यहाँ होटलहरू खुल्दै जान थाले, होमस्टेहरू बन्न थाले र अनि बिस्तारै त्यो बजारमा छापिएको ढुङ्गा अरू बन्दिपुरका अरू चाहिँ भित्री बाटाहरू, भित्री बजारहरूमा पनि ढुङ्गा छपनी गर्दै गाडीहरू चाहिँ बन्द गर्दै गरियो र त्यसरी बिस्तारै त्यो क्रम बढ्दै गएपछि अनि यो बजार चाहिँ एउटा सुन्दर बजारको रूपमा, पौराणिक बजारको रूपमा विकास हुँदै गएपछि अहिले यो बन्दिपुरको पर्यटन उचाइमै छ। यो चाहिँ हामीले विशेष गरेर आम्दानीको राम्रो स्रोत बनेको छ। यहाँ हरेक दिन पर्यटकहरू होटल होमस्टेहरू चाहिँ भरिभराउ नै हुन्छ, खाली भएको चाहिँ छैन।
हजुर। अब यो परम्परागत शैली यो बन्दिपुरको एउटा छुट्टै पहिचान हो।
अहिले पालिकाहरूले, विभिन्न तहका सरकारहरूले अन्धाधन्दा रूपमा, अव्यवस्थित रूपमा विकासका पूर्वाधारहरू बनाएका छन्।
हजुर
यहाँको परम्परागत शैलीलाई कायम राख्नको निम्ति के प्रयास भएको छ?
हजुर।
तपाईँहरूले चाहिँ के गर्नुभएको छ?
हामी आएपछि हामीले 79 सालमै यो बन्दिपुर बजारको यो मुख्य बजार, पुरानो बजार क्षेत्रलाई संरक्षित क्षेत्र भनेर घोषणा गऱ्यौँ, जसबाट यहाँ आफ्नो ढङ्गले र यो विभिन्न कङ्क्रिटका चाहिँ घरहरू यो बजारमा बनाउन नपाइने चाहिँ हामीले नियम बनायौँ। अनि बजारमा घरहरू बनाउनै परे पनि त्यही पुरानो घरलाई रिनोभेट गरेर मर्मत गरेर बनाउने, कोही कसैको भत्किहाल्यो भने पनि पहिला जस्तो थियो त्यही हिसाबले घर बनाउनु पर्ने चाहिँ हामीले नीति निर्माण गऱ्यौँ। र त्यो गरेपछि बजारको पुरानो संरचनाहरू चाहिँ बिग्रिएको छैन, जस्ताको तस्तै रहिरहेको छ। र यसको दायाँ बायाँ काममा चाहिँ अरू बाहिरी भागहरूमा पनि घरहरू बनाउने क्रम त चल्यो र त्यसलाई पनि आरसिसी बनाए पनि त्यहाँ चाहिँ ढुङ्गा सकेसम्म चाहिँ बाहिर इट्टा लगाउन पर्ने, सकेसम्म होइन अनिवार्य छ इट्टा लगाउनु पर्ने, अनि झ्याल ढोका काठको राख्नै पर्ने, माथि चाहिँ ढुङ्गाले अथवा टिनले चाहिँ छाउनु पर्ने भनेर चाहिँ हामीले त्यो नियम अगाडिदेखि नै बसेको भएका सटरहरू हटाएर झ्याल ढोका हाल्ने त्यो कुराहरू गराएपछि अनि समग्र पछि 80 सालमा फेरि सबै यो टाउनलाई नै संरक्षित क्षेत्र भनेर घोषणा गरियो, जसले गर्दाखेरि पुरानो पौराणिक यी चाहिँ संरचनाहरू चाहिँ बिग्रनबाट जोगाइएको छ र जे गर्दा पनि पालिकासँग समन्वय गरेर मात्रै त्यहाँ निर्माण हुन्छ र आफ्नो ढङ्गले चाहिँ बनाउन चाहिँ दिएको छैन र त्यसलाई संरक्षण गर्दै आएका छौँ।
हजुर, पालिका वरिपरि, पालिकाको होइन यो सदरमुकाम वरिपरि त बसाइसराई होइन रोकिया छ, फर्किएर आएका छन् है, यहाँ चाहिँ गतिविधि बढ्या छ।
हजुर हजुर।
यही एक नम्बर वडा मात्रै छ कि अरू डाँडाहरू के छन् बन्दिपुरको?
अब यो बन्दिपुर बजार 1 नम्बर यतातिर त बाक्लो बस्ती नै रहेको छ। खास गरी 2 नम्बर 3 नम्बरका केही भागहरू, 6 नम्बर र 5 नम्बरमा चाहिँ बसोबास चाहिँ अलिक घट्दै घट्दै गएको छ। खास गरी हामीले त्यो बस्तीहरूलाई उजाड नबनाउन र आफ्नै ठाउँमा बस्नुपर्छ भन्ने बनाउनको लागि चाहिँ पालिकाबाट विभिन्न गतिविधिहरू चलाएका छौँ। पहिलो भनेको हामीले पूर्वाधार चाहिँ बलियो हुनुपर्छ। पूर्वाधार भयो भने मानिसहरूलाई बिरामी पर्दा विद्यालय आउने, बजार आउँदाखेरि, कार्यालयहरू आउँदाखेरि सजिलो होस् भनेर सबै बाटाहरूलाई चाहिँ पक्की बाटो बनाउनुपर्छ भनेर हामीले 79 देखि नै त्यो अभियान चलाएका छौँ। र हामीले 79मा सबै ठाउँमा चाहिँ कटिङ र पक्की नाली फराकिलो ग्राभेलिङ गर्दै बनाउने भनेर यो चाहिँ हामीले यहाँ दक्षिणतिरका धेरै बाटाहरूको धरमपानीसम्मै त्यो चाहिँ निर्माण गरेका छौँ। 80मा पनि हामीले कालोपत्रेको कामहरू गऱ्यौँ। अहिले 81मा चाहिँ हाम्रो अत्यधिक छ, करिब करिब 25-26 करोडको कालोपत्रे चाहिँ यो दक्षिणी बेल्ट लगायत बन्दिपुरका सबै भागमा चाहिँ कालोपत्रे मुख्य मुख्य बाटाहरूमा त्यो गरेका छौँ। त्यसले गर्दाखेरि आफ्नो घर अगाडि नै कालोपत्रे बाटो पुग्यो भने 12 महिना चल्ने बाटो रहन्छ। त्यो भयो भने उत्पादित वस्तुलाई बजार ल्याउन पनि सजिलो भयो र अनि व्यापारीहरूलाई त्यहाँ खरिद गर्न जान सजिलो पनि हुने भएको कारणले पहिलो प्राथमिकता पूर्वाधारलाई राखेका छौँ र सोही अनुसार चाहिँ हामीले बाटोहरू निर्माण गऱ्यौँ भने त्यसपछि दक्षिणका फाँटहरूलाई, उत्तरतिर त हाम्रो अलि पहिलेदेखि नै यो याम्पा नाला यो क्षेत्रतिर चाहिँ तरकारी खेतीका कार्यक्रमहरू, दुग्ध व्यवसायहरू सञ्चालित छन्। त्यस्तै हामीले यो दक्षिणतिर पनि सहकारीहरू मार्फत दुग्ध व्यवसाय सञ्चालन गर्नलाई गाई पालनका कार्यक्रमहरू र अनि तालिमका कुराहरू अनि त्यस्तै सहकारीलाई चाहिँ सहुलियत दिने कुराहरू हामीले त्यस्ता कार्यक्रमहरू यो विशेष गरेर 2 नम्बर 3 नम्बर तिर चाहिँ दक्षिण बेल्टतिर हामीले त्यो सञ्चालन गरेका छौँ। अनि कृषिका पनि हामीले धेरै कार्यक्रम चलाएका छौँ, जस्तो विशेष गरेर व्यावसायिक फलफुल खेती कार्यक्रम।
हजुर
त्यो कार्यक्रम चाहिँ हामीले एउटा किसानले 5 रोपनी न्यूनतममा खेती गर्नुपर्छ, हाम्रो त्यहाँ अनुदान हुन्छ, खाल्टो खन्न पनि अनुदान, बिरुवामा पनि अनुदान हुन्छ। त्यसपछिका पनि सेवाहरू पालिकाले दिन्छ, त्यो कार्यक्रम हामीले चलाएका छौँ। त्यस्तै गरेर हामीले विशेष गरेर सुन्तला अलिक बढी हुने 5 नम्बर र 6 नम्बरमा चाहिँ सुन्तलाका कार्यक्रमहरू अघिल्लो वर्ष 79देखि नै नयाँ बिरुवाहरू ल्याउने, पुरानो संरक्षण गर्ने त्यस्ता कार्यक्रमहरू चलाएका छौँ। र अहिले धरमपानीमा चाहिँ करिब करिब 4-5 हजार जति चाहिँ नयाँ बिरुवाहरू पनि त्यहाँ सार्ने काम भइसकेको छ। अहिले यो वर्ष हामी 5 नम्बरका केही भागहरूमा पनि जस्तो झारगाउँ, बडस्वारा, यतापट्टि राणा बाचे गाउँ, यो साइडतिर चाहिँ यस्ता सुन्तलाका कार्यक्रम पनि चलेको छ। र अनि फेरि हाम्रो स्वास्थ्यको लागि पनि असाध्यै राम्रो हुने पुरानो रैथाने बालीको संरक्षण गर्नुपर्छ भनेर हामीले कोदो, मकै, धानहरूको चाहिँ पुराना धानहरूको संरक्षण गर्ने भनेर त्यो पनि अनुदानका कार्यक्रमहरू अघिल्लो वर्ष दुवै वर्ष हामीले चलायौँ। त्यसले गर्दा त्यहाँ उत्पादन भएका वस्तु बजार ल्याउने र अनि त्यहाँ व्यापारीहरूलाई जाने पहुँच मार्गको रूपमा त्यस्ता कार्यक्रमहरू पनि हामीले चलाएका छौँ, अनुदानका कार्यक्रम। त्यो भयो भने आम्दानी गरेरै आफ्नो ठाउँमा बस्न सकिन्छ भन्ने हिसाबले यो दक्षिणी बेलतिर जुन जनसङ्ख्या घटेको छ त्यसलाई चाहिँ प्रभावित नहोस् भनेर त्यस्ता कार्यक्रम चलाइएको छ। त्यसले केही प्रभाव पारेको छ। अब हामी यो 81, 82, 83 कन्टिन्यू यो कार्यक्रमहरू चलाउँदै जान्छौँ र अब केही बसाइ सर्ने क्रम त चलेकै छ, सक्दो रूपमा हामीले रोक्ने कोसिस गरेका छौँ, आंशिक रूपमा सफल पनि भएको छौँ।
हजुर, अब गण्डकी प्रदेशमा पोखरा महानगरपालिकाले पोखरा भ्रमण वर्ष आयोजना गरेका छ र त्यसपछिको अर्को पालिका बन्दिपुर गाउँपालिका हो होइन।
हजुर हजुर
दुईटा पालिका गण्डकी प्रदेशमा यो भ्रमण वर्षको रूपमा चलिरहेछ।
हजुर
बन्दिपुर भ्रमण वर्ष 2025 भइरहेछ, चलिरहेछ। के के गर्नुभएको छ यहाँले? यो केवल औपचारिकताको लागि हो कि केही कार्यक्रमै छ?
हजुर, हामीले अघिल्लो वर्ष बन्दीपुरको पर्यटनलाई यहाँ पनि गतिविधिहरू गर्ने र देशका ठुला सहरहरूमा घुम्न जाउँ है बन्दिपुर भन्ने अभियान चलाएका थियौँ। हामीले देशका ठुला सहरहरूमा अभियान नै चलायौँ र यो वर्ष चाहिँ हामीले भिजिट 2025लाई बन्दिपुर भ्रमण वर्षको रूपमा मनाउने भनेर हामीले जनवरी 1मा पूर्वाधार मन्त्रीहरू ल्याएर चाहिँ हामीले भव्य रूपमा त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यो बेलामा कला संस्कृति, भाषा, वेशभूषाहरूको प्रदर्शन पनि गरियो, फुड फेस्टिभलहरू गऱ्यौँ। र यो भिजिट बन्दीपुरलाई सफल बनाउन हामीले अब हरेक महिना दुईटा ठुला खाले इभेन्टहरू गर्ने भनेर अभियानै हामीले चलायौँ।
ए हजुर,
त्यो अन्तर्गत हामीले पहिलो जनवरी 1मा विभिन्न यहाँका चाहिँ कला संस्कृतिहरूको झाँकीसहित फुड फेस्टिभलको व्यापक 3 दिने कार्यक्रम गऱ्यौँ बन्दिपुर बजारमा। अनि त्यसपछि हाम्रो 2 नम्बरको चाहिँ एउटा पर्यटकीय ठाउँ बन्दिपुर 2 कुकुर्दीमा, यो मलाई लाग्छ गण्डकी प्रदेशमै त्यस्तो कार्यक्रम हुँदो रहेछ। यो गोरु जुदाई कार्यक्रम हामीले म पर्यटन मन्त्री ल्याएर चाहिँ त्यो कार्यक्रम गरेका थियौँ। मन्त्रीज्यूले नि भन्नुभएको थियो त्यो गोरु जुदाई कार्यक्रम चाहिँ भव्य रूपमा अत्यधिक मान्छेहरूको उपस्थितिमा धेरै टाढा टाढाबाट पर्यटकहरू पनि आउनुभएको थियो, त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसपछि हामीले यहाँ चाहिँ यो बन्दीपुरको पुरातत्त्वलाई सम्वर्धन गर्ने, संरक्षण गर्ने, त्यसलाई चाहिँ जोगाउने भनेर हामीले त्रिभुवन विश्वविद्यालयको पुरातत्व विभाग, यो मानविकी संकायका त्यो प्राध्यापकहरूसँग, त्यो डिनहरूसँग चाहिँ हामीले एउटा पुरातत्व सम्बन्धी बन्दीपुरको यो पुरातत्वको कसरी संरक्षण गर्ने, प्रवर्धन कसरी गर्ने र कसरी जोगाउने भनेर चाहिँ हामीले एउटा राष्ट्रिय स्तरको चाहिँ कार्यक्रमै गऱ्यौँ। काठमाडौँबाट धेरै चाहिँ प्राध्यापकहरू, त्यो विज्ञहरू चाहिँ आउनुभएको थियो। त्यहाँ हामीले चाहिँ त्यो पनि 3 दिने कार्यक्रम गरेका थियौँ। त्यही भ्रमण वर्ष अन्तर्गतकै कार्यक्रम हो त्यो। त्यसपछि फेरि हामीले बन्दीपुरमा अब देशभरिका यो कविहरूलाई बोलाएर साहित्यकार सम्मेलन गर्नुपर्छ, कला संस्कृतिको जगेर्ना पनि गर्नुपर्छ भनेर हामीले प्रचार प्रसार पनि हुन्छ बन्दीपुरको भनेर देशभरिका करिब 80 जना जति कविहरूलाई चाहिँ हामीले यहाँ निमन्त्रणा गऱ्यौँ। यो चाहिँ विशेष गरेर बन्दिपुर गाउँपालिका, गोरखापत्र संस्थान, यहाँ एउटा पदम पुस्तकालय, यो तिनैको सहकार्यमा चाहिँ 3 दिने 12, 13, 14 यो माघको हामीले त्यो कार्यक्रम बन्दिपुरमा कविता वाचनदेखि विभिन्न प्रकारका त 3 दिने कार्यक्रमहरू गऱ्यौँ। त्यसले पनि पूर्वको झापादेखि पश्चिमको चाहिँ जुम्लासम्मका धनगढीसम्मका चाहिँ साहित्यकारहरू आउनु भएको थियो। बन्दिपुरको बारेमा चाहिँ कविताहरू बनाएर उहाँहरूले लेखहरू लेखेर प्रचार गर्नुभयो। अनि गोरखापत्र संस्थानले चाहिँ आँखामा मधुपर्क हृदयमा बन्दिपुर भनेर चाहिँ त्यो कार्यक्रम गरेका थियौँ। र त्यो एउटा बन्दिपुर विशेषाङ्क, मधुपर्क बन्दिपुर विशेषाङ्क, आँखामा मधुपर्क हृदयमा बन्दिपुर विशेषाङ्क भनेर चाहिँ गोरखापत्र संस्थानले त्यो निकाल्दैछ। त्यो चाहिँ त्यो मधुपर्क बन्दिपुरको बारेमा मात्रै हुनेछ। बन्दिपुरकै प्रचार प्रसार, बन्दिपुरको यो सौन्दर्य, यहाँको कला खासहरूको बारेमा लेखिएको चाहिँ लेख, कविता, गजलहरू चाहिँ त्यहाँ प्रकाशित हुन्छ। अब केही समयपछि त्यो प्रकाशित भएपछि हामी यहाँ विमोचन पनि गर्छौँ। त्यसपछि हामीले यो चैते यो फागु पूर्णिमाको अवसरमा पनि बन्दीपुरमा अर्को इभेन्ट गऱ्यौँ। फेरि यहाँ पर्यटकहरू अत्याधिक आउने, उहाँहरूलाई मनोरञ्जन बन्दीपुरमा हुन्छ है यो फागु पूर्णिमामा भनेर हामीले चाहिँ विभिन्न ब्यान्डहरू ल्याएर चाहिँ यहाँ साङ्गीतिक कार्यक्रमहरू पनि गऱ्यौँ, होली खेल्ने कार्यक्रमहरू चलायौँ। अब हाम्रो यो चैतको 23 गते चैते दसैँको दिनमा चाहिँ हाम्रो एकदमै यो पौराणिक पुरातत्व हिसाबले चाहिँ असाध्यै महत्त्वपूर्ण ठाउँ यो मुकुन्देश्वरी दरबार क्षेत्र, जहाँ दरबारका भग्नावशेष छन्। 1557मा 1657 75मा मुकुन्द सेन राजाले राज्य गर्दाखेरि चाहिँ यो हिउँदे दरबार हो। हामीले अहिले यहाँबाट पनि देखाएको छौँ त्यो पारिपट्टि। त्यहाँ चाहिँ दरबारका भग्नावशेषहरू छन्, त्यहाँ घोडा बान्ने तबेला, इनारहरू छन्, भारदारी सभा बस्ने ठाउँ, मन्दिर, टुँडीखेल, यसको चाहिँ संरक्षण गर्ने, प्रवर्धन गर्ने भनेर हामीले त्यहाँ डिपिआर गरेर मन्दिर पनि बनाउँदैछौँ। यो 23 गते चाहिँ हामीले त्यहाँ चाहिँ भव्य रूपमा चाहिँ त्यसको प्रचार प्रसार गर्ने, त्यहाँ मेला पनि लाग्छ, स्थानीय पर्वहरूलाई पनि उजागर गर्ने भनेर त्यो दिन चाहिँ हाम्रो त्यहाँ फेरि अर्को भिजिट बन्दीपुरको भव्य कार्यक्रम पनि छ। त्यो बाहेक अब हामीले फेरि हरेक महिना दुईटा कार्यक्रमहरू, विशेष गरेर अब सिद्ध गुफामा हाम्रो एउटा त्यस्तै खाले कार्यक्रम हुन्छ। त्यस यहाँ चन्द्रकोट गढी, हुस्लाङकोट गढी यो ठाउँहरूमा पनि हुन्छ, पातलदर गुफामा र अनि होमस्टे गाउँहरू, हामी एउटा होमस्टेको कार्यक्रम पनि गर्दैछौँ भिजिट बन्दीपुरलाई जोडेर। ल है, बन्दीपुरका एकदम कला संस्कृतिले भरिपूर्ण भएका होमस्टेहरूमा बस्नुपर्छ भनेर हामीले रामकोट होमस्टेमा अब अर्को कार्यक्रम राख्दैछौँ। त्यहाँ चाहिँ कसो गर्छौँ भने हामी त्यहाँका उत्पादनहरूलाई चाहिँ त्यहाँ बिक्री वितरण गर्ने, त्यहाँका स्थानीय परिकारहरू बनाएर चाहिँ पर्यटकलाई खुवाउने, अनि त्यहाँका कला संस्कृति विशेष गरेर त्यहाँ कौरा, घाँटु, अनि एउटा पुरानो नाच छ त्यहाँ रेलीमाई भन्ने भाका छ, अनि यो सोरठी नाचहरू त्यहाँ प्रदर्शन गर्दै पर्यटकहरूलाई चाहिँ त्यहाँ 2 दिनको चाहिँ त्यो कार्यक्रम पनि गर्दैछौँ।
जस धेरै कुरा समेटिएको छ है।
यसरी हामीले समग्रमा बन्दीपुरमा हरेक महिना भिजिट बन्दीपुरमा दुईटा कार्यक्रमहरू हामी गर्छौँ, इभेन्टहरू गर्छौँ र अनि देशका ठुला सहरहरूमा पनि हामी जान्छौँ, पत्रकार सम्मेलनहरू गरेका छौँ, काठमाडौँमा गरिसक्यौँ, दमौलीमा गऱ्यौँ, अरू सहरहरूमा पनि पर्यटकीय क्षेत्रमा हामी त्यस्ता कार्यक्रमहरू गर्दै भिजिट बन्दीपुरलाई सफल बनाउन हामी एकदमै अगाडि बढिरहेका छौँ।
आज हामीसँग बन्दिपुर गाउँपालिका अध्यक्ष सुरेन्द्र बहादुर थापा हुनुहुन्छ। अब यहाँहरू त आगामी आर्थिक वर्षको 82-83 को बजेट कार्यक्रम नीति तथा होइन कार्यक्रममा चाहिँ तयारी पनि जुटिरहनु भएको छ होला। अब कार्यक्रममा चाहिँ विशेष गरेर पर्यटकको बसाइ लम्ब्याउन सँगसँगै यसको प्रचारको लागि नयाँ त्यस्ता योजनाहरू केही छलफल गर्दै हुनुहुन्छ?
अब हामीले बन्दीपुरको पर्यटनलाई अगाडि बढाउन दुईटा कुराहरू हामीले पहिलो प्राथमिकता राखेका छौँ।
हजुर,
बन्दीपुरका पर्यटकीय गन्तव्यहरूको केही पूर्वाधार पनि बनाउनु पर्नेछ। हामीले यो ग्रेट वाल अहिले जोडतोडले बनिराखेको छ, करिब एक तिहाई सम्पन्न भइसकेको छ। त्यसलाई चाहिँ हामीले करिब 25-26 जना कामदारहरूले चाहिँ काम गरिराख्नु भएको छ। ती पूर्वाधारहरूलाई पनि सक्दै जाने। अर्को मुकुन्देश्वरी दरबारको चाहिँ त्यहाँ पार्क निर्माण र मन्दिर निर्माणको काम छ, त्यो पनि हामी 82सम्म सम्पन्न गर्छौँ। थानीमाई मन्दिरको पनि हामीले त्यो डिपिआर सम्पन्नको चरणमा छ, त्यहाँ एउटा राम्रो मन्दिर बनाउने भनेर त्यो पनि हाम्रो अहिले यही वर्षबाट काम सुरु भएछ मन्दिरको पनि। र यो लगायत हामीले केही पूर्वाधारका कामहरू अलिअलि गर्नुपर्ने कामहरू हामी गर्छौँ। यो बाहेक दोस्रो चाहिँ हामीले बन्दिपुरको पर्यटनलाई असाध्यै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रवर्धनको काम गर्नुपर्नेछ। यो प्रवर्धनको काम एकदमै महत्त्वपूर्ण छ, किनभने हामीले पूर्वाधार बनाइन्छ, प्रवर्धन भएन भने त्यो चाहिँ ओझेलमा पर्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यो भएर हामीले यसका पर्चा पम्पलेटहरू जस्तो बुकलेटहरू बनाएका छौँ, डकुमेन्ट्री बनाएका छौँ, अब फोटोहरू चाहिँ बनाएर चाहिँ बिक्री वितरण गर्ने, त्यस्तै ब्रोसरहरू बनाइसकेका छौँ, त्यो प्रचार प्रसार गरिराखेका छौँ। र अब त्यसलाई चाहिँ हामीले चाहिँ अलि साना साना खाले डकुमेन्ट्रीहरू, छोटा छोटा डकुमेन्ट्री बनाउने र अनि ठुला ठुला सहरहरूमा त्यो प्रदर्शन पनि गर्ने र यो विद्युतीय सञ्चार माध्यमहरूमा चाहिँ धेरै चाहिँ प्रचार गर्ने र टेलिभिजन कार्यक्रमहरू गर्ने, रेडियोका कार्यक्रमहरू पनि गर्ने, यस्ता कार्यक्रमहरू प्रवर्धनात्मक कार्यक्रमहरू पनि हामी पूर्वाधार जत्तिकै लगानीमा हामी त्यसलाई चाहिँ अगाडि बढाएका छौँ। त्यसले गर्दा अब यो वर्ष आर्थिक वर्षमा हामीले यो 82-83 मा त्यसलाई त्यो दुईटा पर्यटनमा चाहिँ यो दुईटा पक्षलाई चाहिँ हामी प्रवर्धन गर्दै बनाउँदै अगाडि बढ्छौँ भने यो बाहेक अरू हाम्रा कार्यक्रमहरू जस्तो कृषि, पशु, शिक्षा, स्वास्थ्य, खानेपानी र पूर्वाधारहरू यति चाहिँ हाम्रो बडो महत्त्वपूर्ण छ। यसलाई हामीले प्राथमिकताका साथ गाउँपालिकाले ठुला ठुला पूर्वाधारका कामहरू गर्न सक्दैन, हामीसँग थोरै बजेट हुन्छ र ठुला पूर्वाधारका कामहरू चाहिँ हामीले प्रदेश र केन्द्र सरकारसँग चाहिँ हामीले सबै कार्यक्रम बनाएर जाँदैछौँ डेलिगेसन, र त्यहाँबाट ठुला पूर्वाधारका कामहरू गर्ने र कृषिका कार्यक्रमहरू चाहिँ पालिकैबाट हामीले राम्रै ढङ्गले अगाडि बढाएका छौँ र दक्षिणका फाँटलाई हरियाली बनाउने र त्यहाँ चाहिँ यो फलफुल खेतीहरूलाई चाहिँ अलि प्रभावकारी ढङ्गले अगाडि बढाउने भनेर हामीले 80बाटै त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। अब हामी केही जग्गाहरू लिजमा पनि लिँदैछौँ कृषि उत्पादन गर्नको लागि। हामी त्यो जग्गाहरू लिजमा लिएर हामीले प्रक्रिया बढाएका छौँ।
हजुर
बन्दिपुरमा धेरै चाहिँ जग्गा खाली पनि छ, त्यो जग्गालाई हामीले व्यावसायिक फलफुल खेती, तरकारी खेती को रूपमा चाहिँ हामी पालिकैबाट पनि लगानी गरेर त्यो नमुनाको रूपमा चाहिँ त्यस्ता फर्म बनाउने भन्ने छ। अब म एक दुई दिनमा हामी काठमाडौँ गएपछि एउटा त्यो करिब 85 रोपनी भएको जग्गा त्यो लिजमा लिने हाम्रो कार्यक्रम छ। एउटा 35 रोपनी पनि छ, त्यो जग्गाहरू लिजमा लिएर नमुना फर्महरू बनाउने भन्ने कुराहरू पनि छ। समग्रमा हामीले थोरै लगानीबाट धेरै जनताले लाभ पाउने खालका कार्यक्रमहरू हामी त्यस्ता कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ। गर्नुपर्ने पनि त्यस्तै लाग्छ, किनभने धेरै पैसा हुँदैन, थोरै पैसा कहाँ लगानी गर्यो भने धेरै जनताले चाहिँ त्यहाँबाट राहत पाउँछ अथवा नमुना हेर्न पाउँछ, काम गर्न सक्छ, यसो गर्नुपर्ने चाहिँ भन्ने चाहिँ चेतना फैलाउने खालका चाहिँ हामीले त्यस्ता काम पूर्वाधारका कामहरू गरेर देखाउने भन्ने कुराहरू पनि रहेको छ।
हजुर। अब यो ठुला परियोजनाहरू पनि चलिरहेछन्, कुनै सम्पन्न हुने क्रममा पनि छन् होइन? बन्दिपुर हिल्स अन्तर्गत बन्दिपुर केबल कार सँगसँगै होटलको काम पनि अन्तिम चरणमा चलिरहेछ।
हजुर,
पूर्वाधारको काम र यो क्षेत्रको होइन प्रवर्धनको हिसाबले र बसाइ पर्यटकलाई चाहिँ सहज तरिकाले बसाइ हिसाबले बनाउनको निम्ति चाहिँ अरू के के भइरहेछ अन्तिममा भनिदिनुहोस् न यो क्षेत्रमा। र
अब बन्दिपुरलाई लगानी मैत्री वातावरण बनेको छ। हामीले लगानी मैत्री वातावरण बनाएर लगानीकर्ताहरूलाई बन्दिपुर भित्र्याउने भन्ने हाम्रो अभियान अन्तर्गतै ठुला लगानीकर्ता यो केबल कार कम्पनी जुन 600 करोडको लगानीमा यहाँ धेरै पूर्वाधार बन्दैछ, केबल कार, 80 कोठाको 5 स्टार होटल Bungee jump, zip flyer, सिद्ध गुफामा रोपवे, करिब 800 क्षमताको चाहिँ सेमिनार हल यो बन्दैछ। यसले बन्दिपुरको जुन चाहिँ आर्थिक समृद्धिमा पनि राम्रै प्रभाव पार्छ भन्ने मलाई लागेको छ। र यस्ता ठुला लगानीकर्तालाई पनि हामीले भित्र्याउने वातावरण बनाएका छौँ भने साना लगानीकर्ताहरू जस्तो होटलहरू साना साना करिब करिब 15-20 कोठाका होटलहरू बनाउने लगानीकर्ताहरू पनि धेरै आउनु भएको छ। र बन्दिपुरमा एउटा सजिलो के छ भने पुराना घरहरू यहाँ पाइन्छ, त्यो घरहरूलाई रिनोभेट गरेर अनि होटल चलाउने पनि एकदमै रहेको छ। पर्यटकहरू फेरि त्यस्तैमा बस्न रुचाउनु पनि हुन्छ। त्यसो भएर बजारमा रहेका चाहिँ पुराना घरलाई मर्मत गरेर होटल बनाउने मान्छेहरू पनि प्रशस्तै आउनु भएको छ र अनि ठुला लगानीकर्ताहरू पनि आउनु भएको छ। यी सबैलाई हामीले बन्दिपुरको पर्यटन प्रवर्धन गरी विकास गर्दै लानको लागि उहाँहरूलाई पनि हामीले धेरै चाहिँ सहयोग र आर्थिक सहुलियतका कुराहरूमा पालिकाले गर्न सक्ने नीति नियमहरू सहज बनाउने कुराहरूमा चाहिँ हामी एकदमै लागेका छौँ। मलाई लाग्छ बन्दिपुरमा आगामी दिनहरूमा अझै यस्ता कार्यक्रमहरू अगाडि धेरै आउनेछन्, आकर्षण हुनेछन् र बन्दिपुरको आर्थिक समृद्धिमा एउटा ठुलो टेवा पुग्नेछ भन्ने मलाई लागेको छ।
अन्तिममा छौँ। अन्तिममा अब हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शक महानुभावलाई पालिकाको अध्यक्षको हैसियतले तपाईँ केही सन्देश छन्?
हजुर, अब विशेष गरेर बन्दिपुर एउटा पहाडकी रानी सानो भूगोल हो, तनहुँ जिल्लामा सानो पालिका पनि हो यो। र यहाँ 6वटा वडामा कतै बाक्लो बस्ती कतै पातलो पनि रहेको छ। हामीले सबैभन्दा हामी बाँच्ने र जिउने भनेको जहाँ गए पनि उस्तै हो। आफ्नै ठाउँमा रमाउनको लागि हामीले के गर्न सकिन्छ भन्ने कुराको चाहिँ अलिअलि आभास चाहिँ भएको छ। यो जीवनलाई सार्थक बनाउनको लागि हामीले विदेश गएर टाढा गएर मात्रै हराएर मात्रै चाहिँ सार्थक हुँदैन। आफ्नै देशमा पनि आफ्नै ठाउँमा अहिले यातायातको सुविधा छ, विद्युतको सुविधा छ, इन्टरनेटको सुविधा छ, विद्यालयहरूको सुविधा छ, क्याम्पसहरू नजिकै छन् भनेपछि हामी बाहिरै जानुपर्छ भन्ने छैन। र यहाँ गर्न सकियो भने आम्दानीका धेरै बाटाहरू छन् र आफ्नै ठाउँमा रमाउनको लागि आफ्नै ठाउँमा केही गर्नुपर्छ भन्ने कुरामा चाहिँ बन्दिपुरीहरूले चाहिँ केही आवास पनि दिनुभएको छ। सबै बन्दिपुरी दाजुभाइ दिदीबहिनीहरूलाई अब आफ्नो कर्तव्य दायित्व बोध गरेर इमान्दारपूर्वक काम गर्दै अगाडि बढ्यौँ भने हामी सफल भइन्छ। समग्रमा सबै बन्दिपुरी दाजुभाइहरूप्रति म आभार पनि व्यक्त गर्छु। सबैजनालाई बन्दिपुरको विकासमा लाग्न र बन्दिपुरलाई समृद्ध बनाउनको लागि हातमा हातैमालो गर्दै अगाडि बढ्ने कुरामा म एकदम प्रतिबद्ध रहनेछु। र अन्तमा यो विशेष गरेर अहिले यो आगलागी डढेलोको एकदमै ठुलो सम्भावना छ। सबैजना सतर्क रहेर हाम्रा यो 38वटै सामुदायिक वनलाई चाहिँ आगलागी हुनबाट बचाउनको लागि पनि म सबै बन्दिपुरी दाजुभाइहरूप्रति अनुरोध गर्दै विशेष गरेर यो हजुरको एफएम शुक्ला गण्डकी एफएमले बन्दिपुरको यो जम्मै पर्यटन, आर्थिक, सामाजिक सबै कुराहरूको बारेमा बन्दिपुरी जनता र समग्र तनहुँ जिल्ला गण्डकी प्रदेशभरि सबै चाहिँ यो देशैभरि चाहिँ यो प्रवाह गर्ने चाहिँ एउटा यो वातावरण मिलाइदिनु भयो।
हजुर,
म शुक्ला गण्डकी एफएमप्रति आभार व्यक्त गर्दै तपाईँहरूसँग पनि सहकार्य गर्दै अगाडि बढ्ने कुरामा हामी एकदमै लाग्नेछौँ। यिनै कुराहरूका साथमा सबैजनालाई स्वस्थ रहनुहोस्। अब आफ्नो कर्तव्यमा चाहिँ पछाडि पर्न हुँदैन। आफ्नो जिम्मेवारी बोध गर्दै अगाडि बढेपछि अगाडि बढ्न सकिन्छ, जीवन सफल र सुखमय बनाउन सकिन्छ। यसमा सबै हातमा हातैमालो गर्दै अगाडि बढौँ भन्ने कुराहरू राख्दै हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ।
धन्यवाद।
यहाँ हुन्थ्यो बन्दिपुर गाउँपालिका अध्यक्ष सुरेन्द्र बहादुर थापा। कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।